पर्यो। यसरी
यहाँ धरान 4 का जनप्रतिनिधिहरू सबै ओछ्यानमा मात्रै बस्दा रहेछन् कि।
होइन, अब अध्यक्षज्यू बिरामी हुनुभयो, राजन सरलाई हामीले हजुर
बिरामी हुनुभयो, अध्यक्षज्यूसँग गुनासो छैन, तर अरू जनप्रतिनिधि थाहा पाइन भन्ने खालको कुरा तर हामीले पटक पटक जानकारी दिँदा पनि नाम चाहिँ नभनौँ होइन।
हजुर नाम नभनौँ सजिलो
हामीले भेट्नुभयो, लु जाँदै हुनुहुँदैछ, राम्ररी जान सम्भव भन्नु भने दुःख लाग्यो।
दुःख लाग्यो। उहाँहरू
71।
71 वर्ष हुनुभयो र पनि बाटो खन्नु आउनुभयो तपाईँ।
हजुर। म त छोड्दिनँ अझै, छोराले भ्याउँदैन।
हजुर बहिनीहरू आएछ।
जाऊँ, हामी झम्पलको अगाडि जानुपर्छ।
हो, छोड्नु हुँदैन है, छोड्नु हुँदैन, छोड्नु हुँदैन। दुईजना उठाइदिने हुन्छ। म अहिलेसम्म त निकै ठुल्ठुलो ढुङ्गा बोक्छु हौ, यस्तो यो सानो ढुङ्गा चाहिँ हुँदैन
होइन, तपाईँ र म बाजी खेलौँ।
हो,
पहिला तपाईँलाई 200वटा बोक्नु, त्यहाँदेखि म बोक्छु।
यो बाटोले निकै गर्छ नि समस्या।
निकै गर्छ है। ल आज तपाईँहरूसँग हामी पनि खन्छौँ र अरूहरू पनि आउँदै हुनुहुन्छ। यो मुक्तिलाई तपाईँहरूको चाहिँ 5 नम्बर हो।
हजुर।
यो अहिले बाटो जाने चाहिँ, यो अहिले जाने बाटो चाहिँ 4 नम्बरमा जोडिने एकदम।
हजुर, 4 नम्बर।
तर हामी एक आपसमा नमिल्नुको कारण तिमी त्यो तिमी त्यो त्यो भनेर हामी विवाद भएको कारण हामी बिचमा बिग्रेको हो।
हजुर
सिधा कुरा भन्छु म।
आदरणीय दर्शकबिनहरू, हामी फेरि पनि 17 गतेलाई छोडेर शनिबारको 18 गते, शनिबार 17लाई छोडेर कोकालाई सकेर आज हामी फेरि 18 गते साउनको 2082 साउनको 18 गते यो हाम्रो 4 नम्बर र 5 नम्बरको बोर्डरमा रहेको यहाँ देख्न सक्नुहुन्छ।
किन किन तिमी काम गर्ने हो, भइहाल्छ नि, दिइहाल्छ नि।
अब तार चाहिँ यहाँ फिजाइ पनि सकिएको छ यो पुलको लागि। यो अवस्था एकदमै नाजुक, वारिपारी मान्छे हिँड्नु पनि नसक्ने अवस्थाहरू देखिएको हुँदा यसलाई हामीले अध्यक्ष धनबहादुर राईज्यूको आग्रहमा उहाँले हिजो नै भन्नुभएको थियो 17 गते हामीलाई यो चाहिँ एउटा खन्नुपर्छ, यो साह्रै अप्ठ्यारो भएको छ, मान्छे वरिपरि गर्नु पनि नसक्ने भयो भनेर यो पारी मनुवाटार जाने, यो वडा नम्बर 4 मनुवाटार जाने बाटो यो अहिले हामी म्याक्सको टिम लगायत हाम्रो वडा नम्बर 4 का साथीहरू आउनुभएको छ।
उमेरमा छ न पैसा छ राख्ने।
उहाँहरू पनि हाम्रो म्याक्स दाइ, आज हामी दह्रो खन्छौँ होइन।
नमस्कार हजुर। होइन, बाटो दह्रो जे जस्तो बाटो सक्ट बनाउँछौ त्यति चाहिँ हो।
यो 4 नम्बरलाई माया गरेर आइदिनु भएको सम्पूर्ण टिमलाई नै हामी नमन पनि भन्न चाहन्छु। हामी 4 नम्बरवासी यस्तो
के को 4 नम्बर बासी यता हेर चिसो छ।
यस्तो विकटमा हामी बसेका छौँ। हाम्रो साथीले त धमाधम दिन थालिगयो। अब हामी खन्छौँ,
हामी बासी हो, हामी साझी हो।
अब हामी खन्छौँ। यसरी हाम्रो डाँडा काँडाले ढाकेका यस्तो हरियाली ठाउँमा पनि यस्तो विकट यहाँ सिमलको रुखहरू यसरी फ्याँकिदिएको छ। यो चाहिँ यो खरे खोला, खरे खोलाले बेला बेला डिस्टर्ब गर्छ र यहाँ आवाज बन्द भएको हामी सुन्नुमा आउँछ। र हाम्रो सबै
अब सुरु गर ल।
सुरु गर्नु थाले यहाँ हाम्रो दाईहरू। दाई नमस्ते, आज हामी खन्छौँ, बाटो खन्छौँ, वारिपारी जाने बनाउँछौँ होइन।
नमस्कार हजुर। बनाउँछौँ होला हजुर, बनाउँछौँ होला, बनाउँछौँ होला, कति सक्छौँ हजुर।
हाम्रो श्रमदानको टिमहरू आज आएका छन्। यी दाईहरू आउनुभएको छ। यस्तो वृद्ध वृद्ध उमेर भएकोले त गरि नै हाल्छ, तर वृद्ध वृद्ध मान्छेले पनि अब काम गर्नु थाले, गर्नु पर्यो।
गर्नु परिहाल्यो नि।
यी हाम्रो स्थानीय भाइहरू पनि आउनुहुन्छ अहिले, हामी सोचेछौँ। ए आज हुँदा हुँदा त पत्रकारज्यूले पनि आज काम गर्नुहुन्छ हो।
आज गर्नु
आज त काम त गर्नु परेको
गर्नु पर्यो, गर्नु पर्यो।
मान्छे नै छैन यहाँ।
यसरी
यहाँ धरान 4 का जनप्रतिनिधिहरू सबै ओछ्यानमा मात्रै बस्दा रहेछन् कि।
होइन, अब अध्यक्षज्यू बिरामी हुनुभयो, राजन सरलाई हामीले हजुर
बिरामी हुनुभयो, अध्यक्षज्यूसँग गुनासो छैन, तर अरू जनप्रतिनिधि थाहा पाइन भन्ने खालको कुरा तर हामीले पटक पटक जानकारी दिँदा पनि नाम चाहिँ नभनौँ होइन।
हजुर नाम नभनौँ सजिलो
हामीले भेट्नुभयो, लु जाँदै हुनुहुँदैछ, राम्ररी जान सम्भव भन्नु भने दुःख लाग्यो।
दुःख लाग्यो। उहाँहरू खोइ के हो अब उहाँहरूले पछि थाहा पाउने कुराहरू। अहिले हामी काम गर्छौँ, यो कामले नै हामीलाई चिनाउने हो। र
उहाँहरू चाहिँ पार्टीको लागि काम गर्ने रहेछ, जनताको लागि होइन रहेछ त।
अब यो चाहिँ अब कसरी बुझ्ने, नागरिकले बुझ्ने कुराहरू हो, बिस्तारै नागरिकले बुझि नै हाल्छ, त्यसमा ठुलो कुरो भएन।
हो, यो चाहिँ मैले अनुभूत गरेँ आज।
त्यो अब त्यसरी नागरिकले बुझ्ने कुराहरू अब हामी
हामी चाहिँ दाइ एउटा रिपोर्टिङ गर्ने हाम्रो दायित्व र जनतालाई सुसूचित गराउने हो होइन।
एकदम एकदम एकदम
तर कमसेकम यो हामी दुई पटक आउँदाखेरिको यतिको यो घोरेटो बाटो, सामान्य पैदल हिँड्ने बाटोसम्म मात्रै बन्नु पनि ठुलो कुरा हो होइन।
एकदम एकदम एकदम
तर आज चाहिँ यस्तो अवस्थामा चाहिँ अध्यक्षज्यू बिरामी हुनुभयो, त्यसमा गुनासो छैन होइन।
हजुर
तर अरू जनप्रतिनिधिले थाहा पाएर घरै नजिक उहाँले त्यति उयो लिनु भएन, उहाँको कामलाई पहिलो प्रायोरिटी दिनुभयो होइन।
चासो दिनु भएन। हजुर
अब एक प्रकारले सोद्धाखेरि चाहिँ दाइ कामै नभएर हामी आएको जस्तो अनुभूत भयो मलाई चाहिँ।
यो गुनासोसँग मोडिएका कुराहरू, वडा नम्बर 4 को तीव्र गतिका राजनीति फैलिएका यी विषयहरू, यो के भाइरसै हुन्छन् कि के हो?
हजुर
कस्तो लाग्छ पत्रकार
दाइ, खासमा कस्तो पनि हो भने नि, जनता कस्तो चाहन्छन् भने जनप्रतिनिधिसँग चाहिँ जनप्रतिनिधि र जनतासँगै काम गर्न चाहन्छन्। अहिले धरानमा त्यस्तो पनि भइरहेछ, तर केही जनप्रतिनिधि चाहिँ यस्तो प्रति चाहिँ उहाँहरूको चासो छैन, किनभने पार्टीको पहिलो निर्देशनलाई पहिलो प्रायोरिटी मान्छन् होइन। यसो भनिरहँदा पार्टीले पनि त यसो जनतासँग काम नगर त भन्दैन होला।
भनेपछि हामी यो स्थानीयले पाएको दुःखको निम्ति नै हामी यस्तो हिलोमा पनि आएका छौँ है।
हो हो हो, आज यस्तो अवस्थामा हामी आइपुग्यौँ।
हामीले सङ्घर्ष गरे हो नि यो त।
हो नि दाइ, हामी आउँदाखेरि बाइक कति चिप्लियो होला भन्नुहोस् त। मुसलधारे पानी पऱ्यो बिहानभरि होइन, हामी कति बेर बस्यौँ होला।
हजुर
तर एउटा म सञ्चारकर्मी हो, सञ्चारकर्मी भएको हिसाबले म पनि अन्त रिपोर्टिङ गर्न जान्थेँ होला, तर यहाँ किन आएँ? हिजो मैले पटक पटक रिपोर्टिङ गरेर सुसूचित गराएको थिएँ। हाम्रो म्याक्स टिम आउनुभयो, तपाईँ आउनुभयो होइन। यो आउनुको मुख्य कारण भनेको कमसेकम यहाँका जनप्रतिनिधिहरूले पनि नदेखेको कुरा हामीले देखाउँदाखेरि चाहिँ ओहो यो ठाउँमा चाहिँ जनतालाई समस्या छ भन्ने कुरा त हो नि त, खोइ त होइन।
छैन भनेपछि
र अर्को कुरा भनेको अध्यक्षज्यूलाई जानकारी गराएको थियो, टिएलओसँग समन्वय गरेर यहाँ यसो उपस्थित गराएको हुन्थ्यो। धेरै मान्छेको काम त छैन, तर पनि कमसेकम एउटा एटलिस्ट केही हुन्थ्यो होला होइन। तर आज हाम्रो कान्छा दाई चाहिँ दानाबारीबाट चिप्लिँदै चिप्लिँदै बाइक डोरेर आइपुग्नुहुन्छ भने यहीँ नजिकैका मान्छेहरू नआइपुग्नु दुःखको कुरा थियो उहाँहरूको। यो फेरि यहाँको मान्छे नआउँदा चाहिँ उहाँले गल्ती गर्नुभयो भने कमसेकम जनप्रतिनिधि त्यति त गर्नु पर्थ्यो नि। अध्यक्षज्यू जति थाके पनि उहाँको प्रतिनिधित्व बोलाउनु पर्थ्यो होला नि त, होइन र?
उहाँहरूको दायित्व हो, उहाँहरूले बिर्सनु भयो।
खोइ त, खोइ त।
यो भुलेको दायित्वलाई अब कसरी सम्झिन्छन् होला तपाईँले छस भन्नु मिल्छ?
यो यस्तो दाइ, अब यो चाहिँ जनतासँगै छु म, जनताको काम गर्न चाहिँ जनताको प्रतिनिधि हुँ भन्ने खालको अनुभूत गरे भने चाहिँ उहाँले दायित्व सम्झिनुहुन्छ। तर चाहिँ ए केही होइन, यस्ता मुला भइहाल्छ नि भन्ने खालको गर्नुभयो भने चाहिँ केही पनि हुँदैन दाइ।
हस् त, धन्यवाद। अब हामी कामतिर लाग्छौँ।
हस्, thank you दाइ। ल दाजु।
अब यो काममा काम गर्दै हामी क्लिप पनि बनाउँछौँ र काम पनि गर्छौँ।
पहिलो भएको
ल स्थानीयहरू नै आयो अब।
होइन, मैले मेरो झोलामा राख्छु। बाइकको यस्तो टाइप पनि हो क्या, हो सानो रिङ किरिङ।
ए हो र
ल कोदाली नै आयो भैरव दाई, सेनामा नै आयो अब।
कोदालो आयो, यतिको आयो भने चाहिँ फेरि यिनीहरूलाई तपाईँहरू पनि खन्नै सघाउनु आउनुभएको यता हो तपाईँहरूको घर मुक्तिला। यो बाटोले कतिको समस्या गर्छ तपाईँहरूलाई?
यो बाटोले नि के गर्छ नि समस्या?
निकै गर्छ है। ल आज तपाईँहरूसँग हामी पनि खन्छौँ र अरूहरू पनि आउँदै हुनुहुन्छ। यो मुक्तिला तपाईँहरूको चाहिँ 5 नम्बर हो।
हजुर
यो अहिले बाटो जाने चाहिँ, यो अहिले जाने बाटो चाहिँ 4 नम्बरमा जोडिने।
हजुर, 4 नम्बर
म पनि 4 नम्बरको भएर पनि भूभाग ठुलो भएर मलाई पनि थाहा हुँदैन कि 4 नम्बर कति छ भनेर। र त भनेपछि यो बाटोले तपाईँहरूलाई धेरै नै समस्या गरेको छ। भनेको पर्दा मर्दा 5 को भए पनि 4 को भए पनि जाने ठाउँ त त्यो हो नि त होइन।
4मा पुग्नै पर्यो, 5मा आउनै पर्यो होइन?
ल हामी चाहिँ अब यो अचानक हिजो मात्रै कुरा भयो, तपाईँहरूलाई त्यस्तो राम्रो जानकारी पनि हुनु सकेन र तपाईँहरू पनि हामी नै सबै भएर गर्नुपर्छ। अब यो सरकारले गरिदिन्छ भनेर आश गर्नु हाम्रो बेकार छ, आफूले गर्नुपर्छ। हामीले 4 नम्बरको दानाबारी छुने बाटो पनि विजयपुर 14 नम्बरदेखि पैदल मार्ग खनिसकेका छौँ र यसै गरी अब सधैँ हामी चाहिँ श्रमदानमा हुन्छौँ, देख्न सक्नुहुन्छ है। ल आज अब सबैजना मिलेर हामी काम गर्नुपर्छ। सानो सानो नानीहरू पनि आउनु भएको छ है, कति सानो सानो होइन, साउन लागेको छ, झिलिमिली हात रङ्गा छ होइन। रमाइलो भनेको त जिन्दगी हो नि होइन र? अब यो सधैँ यस्तै जिन्दगी आए त हुन्थ्यो नि होइन, तर दिनदिनै बुढो भइन्छ। यहाँ हामी त बुढो भयौँ, अब तपाईँहरू बिस्तारै बुढो हुनु ल। अब हामी बाटो खन्छौँ।
हामी उता जाउँ,
हो साथी हो,
उता जाउँ, पाल्लो पाली
हो साथी हो, अब यो अलिक नसक्नेले यो खनु, सक्नेले ढुङ्गा चेप्टो परबाट बोक्नु ल। खोलाबाट। हजुर
जति खाना उति नै झरिजान्छ, के गर्ने कामै छ।
नल्याउ भन्छु हो। लु त्यसो भने त्यसै गरौँ त।
ढुङ्गा त नबोक्दा नि हुन्छ यहाँ त, हुँदैन, हुँदैन,
हो लु गुड, तपाईँहरूको राम्रो सुजेसन, ल धन्यवाद।
हुँदैन यहाँ त। त्यो पोहोरी त जान्छ, एकैछिनमा झरी नै जान्छ, के गर्नु? लु जाउँ, हामी उता जाउँ क्या अगाडि।
पर खोलातिर पनि बनाउनु पर्छ होला होइन?
यो पालो पाली हजुर, खोलामा झन् गाह्रो छ।
ए हो, यो पहिले खनौँ अनि जाउँ न, अनि त्यहाँदेखि गरौँ न, बिस्तारै गरौँ न।
झम्पलको अगाडि जाउँ न हामी चाहिँ,
के छ यत्रो उमेर भएको बहिनीहरू आएछ।
जाउँ हामी झम्पलको अगाडि जानुपर्छ।
हो, छोड्नु हुँदैन है, छोड्नु हुँदैन, छोड्नु हुँदैन। ल यसरी चाहिँ हाम्रो जनश्रमदान अब बिस्तारै तीव्र गतिमा लैजानुपर्छ र धरान ४ लगायत ५ का ठाउँहरूमा पनि यसरी श्रमदानहरू अब सुरु भएको छ। हामी जनश्रमदानसँग जोडिएका कुराहरूलाई चाहिँ प्राथमिकता दिनु लाग्यौँ। किन भन्दाखेरि अब देशमा तपाईँको आउनु भयो है, ठिक छ। हामी
नमस्कार है हजुर।
नमस्कार छ है सबैजना।
तपाईँको नाम चाहिँ के त है?
मेरो मकुना राई हुँ,
मकुना राई। तपाईँ ५मा बस्नुहुन्छ, आज ४सँग जोडिने बाटो खन्नु आउनुभयो।
5को। हजुर हजुर एकदम।
ल
यो त मेरो आफ्नो आँगनको बाटो हो। यो तपाईँहरू आउनु भनेको त नि, यो त तपाईँहरूभन्दा पनि अगाडि त हामी हुनुपर्ने हो सक्रियता।
हजुर हजुर, ल खुसी लाग्यो तपाईँले जुन कुरो भनिदिनु भयो, हामीलाई त्यही नै काफी छ होइन।
र हजुर
हामी यो ५ नम्बर यो ४ नम्बर होइन, सिङ्गो नेपालकै विकासको दिगो शान्ति कायमको लागि हामी लागेका छौँ र हामी स्वतन्त्र युनिटदेखि तपाईँहरूलाई यो बाटो खनिदिनुपर्छ भन्ने कुरो हामीलाई यो जानकारी आयो अनि हामीलाई यो कुरो थाहा पाएपछि हामी आयौँ।
हजुर हजुर यसो हजुर
यसमा हाम्रो म्याक्स टिम पनि समूह नै आउनुभएको छ होइन।
हजुर हजुर हजुर
हामीले यसरी काम गरेका छौँ र फेरि आउने दिनहरूमा पनि तपाईँ हाम्रो सहकार्य यसरी हुनुपर्छ होइन।
एकदम
यहाँ अरू पनि विभिन्न काम हुन्छ नि त, कार्यक्षेत्र हुन्छ।
हजुर एकदम हजुर
अब राज्यले यति दिन्छ यति गर्नुपर्छ भन्दा पनि हामी चाहिँ यसरी विकास गर्नुपर्छ भन्नेतिर चाहिँ लाग्नुपर्छ है।
हजुर पक्कै। यो भएन भने त हाम्रो गाउँ विकास हुँदैन।
हजुर नमस्ते नमस्ते।
हजुरको निर्णय एकदम राम्रो हो।
तपाईँको नाम के?
यो बाटो कसरी लाने अब
कृष्ण बहादुर राई हो।
कृष्ण बहादुर राई।
छोरी माथिबाट छोरी
तपाईँ ५ नम्बर वासी?
5 नम्बर बासी।
५ नम्बरमा बस्नुहुन्छ।
हजुर।
यो बाटोले धेरै नै डिस्टर्ब गरे हो सर।
डिस्टर्ब त धेरै नै गरेको छ नि अब।
होइन त्यो स्थिति हो।
आउने दिनहरूमा यसलाई चाहिँ कसरी सुधार कार्य गर्नुपर्छ, राज्यसँग तपाईँहरूको के छ चाहना, तपाईँहरूको आशा र भरोसा चाहिँ के छ, तपाईँहरूलाई के भन्नु मिल्छ?
आशा र भरोसा होइन, अब म चाहिँ अलिकति 5 नम्बर त 5 नम्बर अलिक तलतिर पऱ्यो होइन।
हजुर।
मभन्दा नजिकहरू उहाँहरू यहाँ गाउँलेहरू हुनुहुन्छ।
म चाहिँ आदिवासी सुसर भन्नु है, मोरङबाट आउनुभएको हो।
ए ए ल ठिक छ ठिक छ ठिक छ।
मरङ।
मेरो सहर मोरङ जिल्लाबाट
खासमा त उहाँ हो नि, उहाँहरू हो
हजुर हस् धन्यवाद बाजे, नमस्कार।
चाहिँ होइन।
लेखापढी गर्ने उहाँको हाम्रो त के र पनि थाहा छैन, खन्नु पर्दैन।
नमस्कार त गर्नु पर्दैन बुढा।
कति वर्ष हुनुभयो तपाईँ? अलिकति हजुर, अलिकति आउनुहोस्, अलिकति।
म चाहिँ अहिले 71।
71 वर्ष हुनुभयो र पनि बाटो खन्नु आउनुभयो तपाईँ?
हजुर। म त छोड्दिनँ अझै, छोराले भ्याउँदैन।
हजुर। तपाईँलाई 71 वर्षको उमेरमा पनि तपाईँ श्रमदान गरिराख्नुहुन्छ भनेपछि त राज्यले त तपाईँहरूकोमा त केही पनि गरेको छैन।
हजुर। म त हिजो पहिला झन् म त सक्दाखेरि त कति खनी खन्यो।
खन्नु है ल।
सुजाता कोइरालाले बाटो खोलिदियो होइन, त्यो पनि हामीले लज्जित नै गरेको।
हजुर हजुर
हामी सबै यो जनता, हामी 5 नम्बर वार्डको यो मुक्तिलाभरि जम्मा हामी नाला मुक्तिला सबै
हजुर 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 हजुर। अनि अब आउने दिनहरूमा सरकारको तर्फबाट स्थानीय तहलाई तपाईँ के भन्न चाहनुहुन्छ, यो विकासको लागि के गरिदिए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। त्यो त अब होइन, किनभने सबै जनताको सुविधा उहाँहरूले गरिदिनुहुन्छ भने हामी धेरै धन्यवाद छौँ।
हस्, धन्यवाद। हामी
यो चाहिँ अब किनभने सब मान्छेलाई अब हामीले खनेर सक्दैनौँ, सबै कुरा अब
हजुर हजुर
आज एउटा
यो ल्याउनु पर्यो, गर्नु पर्यो नि।
हजुर
तपाईँको मिडिया अगाडि म के भने
सरकारको बजेट छ भने
हजुर।
आज हाम्रो यो मुक्तिला।
यो बाटो त खुलासा गर्नु। कारखाना हेर्नु पनि गएको उयो
उयो यहाँतिर अलिक खनौँ न,
होइन, पहिले एक लाइन लैजाउँ न, तपाईँ हामीलाई बाटो बन्द गर्नु।
माथितिर अलिक ध्यान पुऱ्याउँ है। माथितिर कति गएको छ भन्ने पनि खबर छ कि,
यो त माथि माथि सुरु त भएको छ नि हुनु चाहिँ।
माथि पनि हेर्नुपर्छ है।
डम्बर इन्जिनियरले फोन गर्यो यो मास्क डम्बर आङबुङले बाइक लिएर आउन सक्दैन होला।
त्यो बाइक आउँदैन, आउँछ नि त्यो हलुङ बाइक।
अलिअलि तिम्रो फोनै यहाँ डिस्कनेक्ट भयो, बिजोग छ यो भित्तामा चिप्लो छ। त्यो डम्बर हाम्रो इन्जिनियर डम्बर आङबुङ आउँदै हुनुहुन्छ होला सायद, उहाँसँग आऊ फोन गर्न। ल।
हामीले एक लाइन त लैजाउँ कि अलिक एक एक गर्ने छलफल गरौँला न।
अरूभन्दा पनि लाने ठाउँ त ठिक छ कि, माथिबाट खन्यो भने चाहिँ आफू बचिनु पर्यो है।
मामा खालि यता आउनु न भन्छु तपाईँ किन फेरि बुढो मान्छे
आफू
कहाँ म उडेर जान्छु तल।
बाँचिए मात्रै सबै बच्ने है सर। फेरि कुरो त्यसरी
धसिरहेको छ भने त कोही गर्ने मामा यार।
जाँदैन म त हाम फाल्छु यहाँ।
होइन हात फाल्छ मामा त्यो
अहिले
एकजना चाहिँ मास्तिर हेर्ने बस्नु है त यहाँबाट।
ए ल ल भइहाल्छ भइहाल्छ
आयो आयो भने आयो भने आयो भन्नु पर्यो
आयो भने
होइन।
पानी परेको बेलामा आउँछ।
धरती भन्नु हुँदैन, आफू बाँचियो भने सबै रहन्छ।
देश रहे हामी रहने हो। अहिले साथीहरूले नबुझेको कारण त्यही हो, देश भाँडमा गए आफू भए हुन्छ भन्ने खालको सोच हो नि त। त्यो भएर
कस्तो केटीको मात्रै हो अनि त्यस्तो कपिराइट नलाग्ने धुन चाहिएन।
राख्ने निर्णय गरे भयो, खुड्किलोमा राखौँला।
मलाई माग्यो दिइहाल्छु।
बनाउनु
उयो गरिरहेको थियो त्यहाँ, उयो त गएको बेलामा अस्ति पनि गएको थिएन।
एकछिन त्यता होइन, यो ढुङ्गा त उता फ्याँकौँ न।
होइन, यो खुड्किलोमा राख्नु पऱ्यो।
सिँढीमा राख्दा यस्तो गुले ढुङ्गा त हुँदैन हौ, अलिक ठुल्ठुलो झापझाप राख्नुपर्छ त्यसो भए।
हामी भर्खर खार्कोमा पुगेको अवस्था दाइ। हजुर,
बरु तपाईँको त्यो परबाट खुड्किलामा राख्ने नि, खोलाबाट ल्याउनुपर्छ दाइ।
हामी भर्खर खार्कोमा पुगेको अवस्था।
खोलादेखि बरु म बोक्छु होइन, दुईजना उठाइदिने हुन्छ।
हजुर,
म अहिलेसम्म त निकै ठुल्ठुलो ढुङ्गा बोक्छु हौ, यस्तो यो सानो ढुङ्गा चाहिँ हुँदैन
यसो गर लु, होइन तपाईँ र म बाजी खेलौँ।
हो।
पहिला तपाईँलाई 200वटा बोक्नु, त्यहाँदेखि म बोक्छु। त्यसले पुगिहाल्छ, मैले बोक्नै पर्दैन है।
मेरो दुईजना बिहानभरि दिनभरि दुईजनाको मात्रै कम्पिटिसन खिचिराख्नु पर्ने भयो है।
होइन, उहाँलाई 200वटा बोक्छु, पुगिहाल्छ, मैले बोक्नै पर्दैन, किन बोक्नु मैले?
होइन, अरू के मलाई थाहा छैन होइन, मैले जित्ने भनेको बाइकको रेसिङ र तपाईँको घाँस चाहिँ मसँग बोक्न सक्नुहुन्छ, यो चाहिँ तपाईँ लेखेर राख्नु।
मैले मेयर साहबलाई एउटा कुरामा जित्छु, याद गर्नुभएको छ? एउटा कुरामा जित्छु उहाँलाई, उहाँ पनि हार्नुहुन्छ।
त्यो चाहिँ मैले बुझिनँ
बेलुका हिँड्नुमा, बेलुका हिँड्न सक्नुहुन्न कि, आगो मार्नु गयो कि म्याक्सिमम त बेलुका त अलिक।
हो।
मेयर साहब यसमा चाहिँ मैले जितेँ भने यसमा मलाई सबैले जित्छ।
हेरेर मलाई गाली गर्छ होला, एडिट नगरी हाल्छु।
यतातिर जाँदैछ हाम्रो म्याक्स दाईको टिम आइसकेको छ। हाम्रो यहाँनिर यो सामान्य स्कुले बच्चाहरू हिँड्नका लागि बाटो बनाउने क्रममा छौँ हामी।
त्यो पालो गरौँ, म हान्छु त्यहाँदेखि।
मेयर साहब राति हिँड्न सक्नुहुन्न कि, आँखा चाहिँ देख्नु त्यो बान नभएको होला कि।
कहाँ देख्नु हुँदैन क्या
पानी नभएको
लु म राति चाहिँ म्याक्सी
भोलि भेट्यो भने त बाबु कुद्छु कि बरु।
एउटा बेल्चा
उता यहाँ पर डाँडाबाट उतापट्टिको त गाउँ त रमाइलो दृश्य
तपाईँले राम्रो बेल्चा अहिले अलिअलि ठाउँ बनाउँदै हिँड्नु ल, बनाउँदै जानुपर्ने रहेछ। ए आयो ढुङ्गा आयो, ढुङ्गा आयो।
चार हो, यो त 5 हो क्या।
यो 5 हो, उता 4।
त्यही भएर त यो अस्ति हामीले जरा 4मा छ यस्तो
यो सिम्बल फेरि वन मन्त्रालयले पनि काट्नु पाउँदैन, यो लोप उन्मुख प्रजातिको एउटा पर्छ कि। अनि जग्गा प्लटिङ गर्ने ठाउँमा यो पर भने नि कि राति राति पैसा दिएर कटाउँछ त्यहाँको गाउँलेलाई, कि नभए काटिहाल्छ। अब काटिहाल्दा त लाग्छ वर्ष 2 वर्ष छिर्नुलाई। अनि राति राति दियो, डबल फाइदा क्या गाउँलेलाई। राति राति त्यो पनि बाउनेलाई पैसा पनि पायो।
भयो सुनिँदैन।
बरु सखुवाको त्यति जरिपान छैन यो खाता।
अनि पर्सि त फेरि बाइक ल्याउँछ, बाइक लिएर आइरहेको छ।
गैँती छ?
काम गर्दैछ पर्सु,
हान्दैछ कि होइन? हान्दैछ नि,
पालो पालो गरौँ न।
पर्सु लिलालाई लिन जान्छ अरे, मान्दैन।
पालै पालो गर्नु। बाटो खराब छ, त्यो सक्दैन।
तिमी नआऊ भरे भेटिदिउँला।
प्रकाश जाने र लिएन, प्रकाश जाने रे। म बाइक, मेरो बाइक दिन्न नि।
लडेको जस्तो न्यु फेरि भरे कसले बोकेर लान्छ लिला? के थाहा छु
साथीहरू हेर, अघि तीर्थ भाइ बोका भन्दा चाहिँ दाइ तपाईँको बोक्ने भन्छ कि, लीला त बोक्ने अरे, यस्ता छन्।
कहाँ छ रे, कहाँ छ रे?
बलेले मासु
भाइ कहाँ छ? ए भैरव कहाँ अरे? भाइले पनि सोध्यो होला त, चासो विषय
होइन फेरि होइन होला भनेर नि, अनि मैले हिजै फोन गरेको, हिजै भनेको त्यो बेला भनेको।
म यहाँ
आउँछ
आउँछ अरे क्या लीला त। प्रकाश
जानु अरे, जान्छ अरे।
जाने जाउँ त, त्यो पिछामा आउँछ अरे।
उसलाई त्यत्रो फोन गरेको चाहिँ आउँदैन निउला, बिहान त्यत्रो खबर गरेको होइन। बाटो थोरै अप्ठ्यारो छैन, कसरी लिएर आउनु त्यत्रो बाटो?
जाँदा कसले पुऱ्याउँछ?
नलडाउनु त।
प्रकाश लाँदा चाहिँ तिमी लानु सक्दैन लीलालाई होइन?
भरे आउँदा कसले लान्छ?
त्यति बेला जान्नु।
छ हुने चाहिँ यो विषयमा चाहिँ हामीले खास मध्यनजर लिएर चाहिँ हाम्रा गाउँका सम्पूर्ण जनताले चाहिँ यो यस्तो सहयोग गरेर आउनु भएको तपाईँहरूमाथि चाहिँ हामी सम्पूर्ण मुक्तिले जनताले चाहिँ राम्रो ध्यान दिएर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था समस्याहरू अवस्थाहरू छ।
हजुर हजुर
यो भनेको हामीले कुनै सरकारसँग गएर खुट्टा ढोकेर हामीले निकाय जस्तो वडामा नआउने बजेटहरू चाहिँ बजेट आयो भने हामीले पारित गर्नु त धेरै टाइम लाग्छ।
हजुर
तर तपाईँहरू एउटा खुब तपाईँहरू एउटा जुन एउटा श्रमदानबाट तपाईँहरूले आफ्नो गाउँको लागि बाटो खनिदिन आउनुभयो नि, यो जस्तो ठुलो कुरो केही पनि होइन।
हजुर
यो विषय भनेको चाहिँ तपाईँ हामीले मात्रै होइन कि हाम्रो योभन्दा ठुलो माथि निकायको व्यक्तिहरूले पनि यो विषय लिएर गइदिए भए हाम्रो देश अन्तर्राष्ट्रको सहयोगबाट चल्नु पक्कै पर्थेन होला जस्तो लाग्छ।
हजुर।
के हजुरले के भन्नुहुन्छ? म त्यही भन्छु।
यहाँहरूलाई म एउटा जानकारी पनि गरौँ, हामीले जनप्रतिनिधिहरूसँग पनि जानकारी राखेका थियौँ।
हजुर
म स्वयं वडा नम्बर 4 दानाबारी निवासी भएको हुनाले मैले वाडासँग पनि समन्वय गरेका थिएँ, उहाँहरूलाई पनि मैले जानकारी गराएको थिएँ।
हजुर हजुर
यहाँ हामी यति बेला चाहिँ बाटो खन्दैछौँ भनेर धनबहादुर राईज्यू वाडा अध्यक्षज्यू बिरामी हुनुभयो।
हजुर
त्यहाँ पछाडि हामीले राजन चामलिङज्यूलाई पनि हामीले यो आग्रह गरेको थियौँ।
हजुर
उहाँ केही विशेष कामले नभ्याएको हुनाले हामी आएका छौँ, तपाईँहरूसँग जुन जमघट गरेका छौँ।
हजुर हजुर
आइन्दा आउने दिनहरूमा सधैँ हामी तपाईँहरूसँग रहन्छौँ, यो हाम्रो प्रतिबद्धता रह्यो। र हामी चाहिँ तपाईँहरूलाई के भन्छौँ भन्दाखेरि हामीले के गरेर एउटा योजना लिएको छौँ भन्नुहुन्छ भने आफ्नो लागि 6 दिन काम गर्ने र देशको लागि 1 दिन काम गर्ने भनेर प्रत्येक शनिबार हामी काम गरेका छौँ।
हजुर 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 यो
हामी त्यसो गरेका छौँ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर
तपाईँहरूको पनि फुर्सद मिल्छ भने जनश्रमदान धरान कोका खानेपानी पाइप पूर्णिमा चलिराखेको छ। तपाईँहरूले पनि तपाईँहरूको उपस्थित जनाएर तपाईँहरूले त्यहाँ कुरा राख्न सक्नुहुन्छ। तपाईँहरूको विगतमा हामी यो होइन, हामी ठुल्ठुलो काम गर्न सक्छौँ, हामीले योजनाहरू ठुल्ठुलो ल्याएका छौँ, तर केले गर्छौँ हामी भन्नुहुन्छ भने राज्यले दिएको पैसाले होइन, त्यो त वर्षौँ पुरानो हो, त्यो कहिले हो कहिले हो। तर हामी त कस्तो हाम्रो एम्बुलेन्स छ भने तुरुन्तै जस्तो आज यहाँ भड्क्यो आज यहाँ बाटो खोल्नुपर्छ, हाम्रो योजना त्यो।
हजुर हजुर
र तपाईँहरूले पनि प्रत्येक शनिबार हामीसँग सम्पर्क गरेर तपाईँहरूको श्रममा उपस्थित राख्न सक्नुहुन्छ है। तपाईँहरूलाई के छ भनिदिनुहोस्।
होइन, यो यसमा चाहिँ होइन, अब सक्दो मैले पनि कोका पानीको लागि पनि मैले उहाँ हाम्रो मेयरज्यू हर्का साम्पाङज्यूको माध्यमबाट मैले 2 दिन चाहिँ गएको छु। अब धेरै चाहिँ गफ नलाउ, 2 दिन चाहिँ उहाँसँग मैले काम गरेँ होइन।
हजुर हजुर हजुर
तर मलाई धेरै खुसी लाग्यो, किनकि यस्तै नेतृत्व सबै व्यक्तिमा जन्मिनु पर्यो कि आउनु पर्यो कि छवि हुनु पर्यो क्या।
आउनु
यो छवि भएपछि देश विकास बनाउनलाई अर्काको ढुकुटी ताक्नु परेन क्या, आफ्नै सङ्घर्षले हुन्छ।
एकदम एकदम
तर हामी एक आपसमा नमिल्नुको कारण तिमी त्यो तिमी त्यो त्यो भनेर हामी विवाद भएको कारण हामी बिचमा बिग्रेको हो।
हजुर हजुर
सिधा कुरा भन्छु म, कुनै पनि पार्टी भनेको कुनै पनि नराम्रो होइन, सबै पार्टी राम्रो हो।
हजुर।
पार्टी भनेको त्यो भित्र गृहकार्य गर्ने व्यक्ति चाहिँ नराम्रो हो, म डाइरेक्ट भन्छु।
यस्तो कुरोलाई तपाईँले जुन मेरो मिडियाबाट तपाईँले खोल्दै हुनुहुन्छ, हामी आशा गर्छौँ आउने दिनहरूमा हामी श्रमले पनि विकास गर्छौँ।
हजुर हजुर
वडा नम्बर 4, वडा नम्बर 5, अहिले 5 का वडा अध्यक्षज्यू पनि राम्रो नेतृत्वमा आएको मैले बुझ्दछु र तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले त्यो बुझ्न सक्नुहुन्छ।
हजुर हजुर
यसोभन्दा यो कार्यक्रमसँग जोडिराख्दाखेरि तपाईँहरूको श्रमदानसँग जोडिएका कुराहरूलाई मैले मध्यनजर राख्दै तपाईँले राखेको कुराहरू म मिडिया मार्फत संसारलाई देखाउने कोसिस गर्छु र तपाईँहरूको प्रतिबद्धता हामी आशा गर्दै म आज तपाईँहरूसँग बिदा हुन्छु।
हजुर एकदम धन्यवाद।
हस्त, धन्यवाद।
हस्, नमस्ते।
हामी आदरणीय दर्शकवृन्दहरू यसरी यो स्थानीय निकायमा आएर हामीले केही कामहरू गर्ने योजना बनाएका छौँ र आउने तर्जुमा आउने कुराहरूलाई पनि हामी मध्यनजर गर्दै हामी उहाँहरूसँग भेटघाट गर्दै यो कार्यलाई हामी अगाडि बढाउने नियत गर्छौँ र त्यो कामलाई हामी प्राथमिकता दिन्छौँ भन्दै म कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।